साथीहरू यहाँनिर भलिबल कोर्ट बनाउनको लागि खटिनु भएको छ। आज हाम्रो विद्यालयमा
पाणिनीले नम्बर प्राप्त गर्दै 2 नम्बर प्राप्त गर्न सफल भएको छ भने मालिका 0।
छात्र र छात्रा भलिबल यहाँनिर सञ्चालन भइरहेको छ। यो हाम्रो नेपालको राष्ट्रिय खेल भनेर भलिबललाई हामीले लिन्छौँ। यो हाम्रो 2074 साल जेठको 9 गते
त्यसै गरी फेरि पनि पाणिनी सदनले 1 नम्बर थप्दै आफ्नो 3 नम्बर पुर्याइसकेको छ भने खातामा मालिका सदन 0।
यो भलिबललाई राष्ट्रिय खेल भनेर घोषणा गरेको थियो। आज यहाँनिर यो गेम भइरहेको छ।
अघिको विजेता टिम पिनाकिनी कमजोर खेलेको देखिँदैछ
अहिले यहाँ सदनात्मक भलिबल प्रतियोगिता भइरहेको छ। यहाँ छात्रको भइरहेको छ। यहाँनिर छात्राले फेरि यहाँनिर आफ्नो कोर्ट बनाउँदैछन्।
र खेल प्रतिस्पर्धात्मक चलिरहेको थियो, तर पनि पाणिनीको सदनले बल क्रस गर्न नसक्दा मालिका सदनलाई फाइदा भएको छ र जसको परिणामस्वरूप मालिकाले 1 नम्बर प्राप्त गर्दै आफ्नो खाता खोलेको छ भने पाणिनीको टिम 1-3।
उहाँ धेरै विद्यार्थी भाइ बहिनीहरू आफ्नो सदनलाई यहाँनिर हुटिङमा व्यस्त भएका छन्। हजुर, हाम्रो यहाँ सचिवालय हाम्रा साथीहरू यहाँनिर एकदम व्यस्त हुनुहुन्छ।
गेम एकदम प्रतिस्पर्धात्मक चलिरहेको छ।
कमला म्याडम हुनुहुन्छ यहाँनिर।
कसको पोल्टामा जान्छ यो बल एकछिनमा पक्कै पनि थाहा हुनेछ।
साथीहरू यहाँनिर सचिवालयमा व्यस्त छन् साथीहरू।
यति भन्दै गर्दा पाणिनी सदनले बल नेट क्रस गर्न नसक्दा मालिका सदन फाइदा भएको छ र गेम नम्बर थप्दै 2 पुर्याएको छ भने पाणिनीको टिम 2-3।
ल यहाँनिर साथीहरू व्यस्त हुनुहुन्छ।
यो खेलकै सबैभन्दा लङ बल हावामा भइरहेको अवस्था छ।
ओ
1 नम्बर प्राप्त गर्न सफल भएको छ र अङ्क रहेको छ 9 मालिका र 10 पाणिनी। पाणिनीको बल 10-10 बराबर। एकदम राम्रो 11-10 पाणिनीको बल। खेल एकदम प्रतिस्पर्धात्मक रूपमा चलिरहेको छ। हेरौँ बल कसको पोल्टामा पर्छ र नम्बर कसले प्राप्त गर्दछ। सबैजनाले धैर्य गरिदिनुहोला।
छ्या,
त्यसै
मालिकाले एक नम्बर गर्दै आफ्नो टिमलाई
यसो
भिडियो
पुर्याएको छ भने पाणिनीको बाधा रहेको छ।
छक्क देखेको
खेल्नै सक्दैनन् कि यिनीहरू।
पाणिनी र मालिका।
बाधा रहेको थियो। पाणिनीले 13 नम्बर सुरु गर्न गएका छौँ। तुरुन्तै एक दुई मिनटभित्रै मैले यहाँबाट छात्रा भलिबल प्रतियोगी बहिनीहरूको नाम बोलाउन गइरहेको छु। सम्पूर्ण प्रतियोगी बहिनीहरू कान्ति सदनदेखि र आलमदेवी सदनका पाणिनी समूहका भाइ बहिनीहरू भएका छन्।
छ्या,
सुनिता विक, तारा शाही, मोनिका विक, बिन्दु कल्याण, थापा, ममता गौतम, प्रियङ्का विक।
ओ ओ राम्रो।
दोस्रो गेममा
यहाँ पोइन्टमा हुनुहुन्छ हाम्रो दिपक गुरु पाणिनी र मालिकाको
र आलमदेवी सदन गेम हुन गइरहेको छ र
पहिलो छात्रा भलिबल यहाँनिर सुरु भएको छ।
उल्टामा जान्छ यो नम्बर 5।
ओ
सर्भिस त नकाटिने गर्दै
आलमदेवीले नम्बर थप्दै 6 र दुर्वासा 6। रूपमा चलिरहेको छ 8 र दुर्वासाको 6, 8, 6।
सर्ट हानेको थिएन नि प्लेसमेन्ट।
दुर्वासाको 7 र आलमदेवीको 8, 4, 8।
ए दिले पनि खतरा खेल्थ्यो नि।
ओइ
झन्डैले
प्रतिस्पर्धात्मक देखिन्छ। हेरौँ यो दोस्रो गेमको पहिलो सेट कस्तो कोर्टामा पर्छ र आलमदेवीको नम्बर रहेको छ 9, दुर्वासाको 9 भएको छ। 12 र दुर्वासाको 9 भएको।
के गर्दैछौ तिमीहरूले? ए दादा दाईहरूको हेर्दैछन् यहाँ, दाईहरू खेल्दैछन्। यो भेगमा दिदीहरू खेल्दैछन्। यहाँ
खेल प्रतिस्पर्धात्मक हुँदा हुँदै पनि सर्भिस दिन दिएको र दुर्वासालाई फाइदा जसको परिणाम
आलम र पाणिनी एकदम भइरहेको छ। यहाँ साथीहरू यहाँनिर छन्, पिताती भाइ पनि लिइरहेका छन्।
छ भने आलमदेवीको 14। फेरि पनि दुर्वासाले बल प्राप्त गरेको छ र आलमदेवीका
रेफ्री दसका पनि रहेछन् यिनीहरू।
हामी चाहिँ दर्शकहरू।
ल गेम हेरिरहेको छ राम्रोसँग होइन। म्याडमहरूले पनि खेलको मजा लिइराख्नु भएको छ यहाँबाट। अनुगमनमा हुनुहुन्छ, अनुगमन होइन मजा ल्याउनु पर्छ।
आलमदेवीबाट राम्रो स्पाइक देखिएको छ र त्यो स्पाइक
आलमदेवी दुर्वासा अहिले बहुत कम्पिटिसन, खतरा कम्पिटिसन भइरहेको छ यहाँ। 20-20 मा छन् भाइहरू। ओ
बिस्तारै बिस्तारै आलमदेवीको कोर्टतिर बल 23, 21, 23। बल रिसिभ हुन दुर्वासाले नम्बर थप्दै 23 पुर्याएको छ भने आलमदेवी 23। गेम नम्बर 24 पुर्याएको छ भने आलमदेवी 23, 24, 23। निकै प्रतिस्पर्धात्मक खेल छ। हेरौँ कस्तो कोर्टामा जान्छ। यति भन्दा भन्दै दोस्रो गेमको पहिलो सेट 123को बावजुद 125 ल्याएर दुर्वासा सेकेन्डले टिम दर्ता गर्न सफल भएको छ भने रहेको छ र छ भने दुर्वासाले 2 5 2 सर्भिस लिड गरिरहेको देखिन्छ।
पहिलो सेट दुर्वासाले। कमेन्टेटरमा हुनुहुन्छ हाम्रो केदार खड्का सर।
हेरौँ यो दोस्रो गेमको दोस्रो सेट कसले
पहिलो कोर्टमा छात्र भलिबल, दोस्रो माथिको कोर्टमा छात्रा भलिबल छ।
अहिलेसम्म हेर्दा 5 पोइन्ट
अनि माथि डाँडामा हामीले हेर्ने हो भने माछापुच्छ्रे हिमाल हामीले यहाँनिर देख्न सकिन्छ। अन्नपूर्ण माछापुच्छ्रेहरू अनि अलिकति यो भेगमा धौलागिरी हिमालहरू हामीले यहाँनिर प्रष्ट देख्न सकिन्छ यहाँबाट।
हामीले भलिबल खेलेको हेरेको छौँ, खुसी लागिरहेको।
मिटिङ यहाँ भइरहेछ यिनीहरूको।
रिसिभ पनि उत्तिकै राम्रो, एकदम तारिफ योग्य। हेरौँ निकै प्रतिस्पर्धात्मक छ। हेरौँ यो कस्तो कोर्टामा जान्छ। भन्दा भन्दै आलमदेवी
एकदमै कम्पिटिसन भइरहेको छ यहाँ पाणिनी र आलमको पनि।
राम्रो एकदम राम्रो थियो।
ओ
आलमदेवीको तर्फमा खसेको छ र 9
ओहो कट्यो, म्याच पोइन्ट हो यो सर्भिस।
रूपमा अगाडि बढिरहेको छ र 22-22
ल रेफ्रीमा हाम्रो गोपाल ब्रो छ यहाँनिर, म्याच पोइन्टमा छौँ यहाँ भाइहरू।
र दुर्गाको 22 बल यो खेल कसको कोर्टमा जान्छ हामी एकैछिनमा देख्ने नै छौँ।
वो कडा,
पर्खेर हेर्ने धैर्य गरौँ सबैजना भाइ बहिनीहरू।
ल चान्स बल, चान्स, मिठो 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 प्लेसिङ, फेरि पनि बराबर 24-24।
यति भन्दा दुर्गाले यो गेम निकै रोमाञ्चक र प्रतिस्पर्धात्मक रूपमा अगाडि चलेको छ र लास्ट टाइम कसले
ओ राइट राइट राइट,
25 रहेको छ। अब हामी कन्टिन्यू दुई जान्छौँ।
ल
26-25 रहेको छ।
ल
लागि प्रतिस्पर्धा गराउनेछु अहिलेका लागि। अब।
ओ धन्य ल, ओ ऊ
यो राम्रो छ।